यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता यहाँ
भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
तपाईमाथि त प्रहरीले धकल मकल गर्यो नि।
गृह मन्त्रीको कार्यालय अगाडिबाट नै तोडिकन आइसक्यो। पुलिसले लिएर गएको छ, कहाँ लग्यो मलाई थाहा भएन।
मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले
ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
हुनुहुन्छ।
बल प्रयोग गरिएको छ, यो धकेल ढाकल गरिएको छ।
दर्शकवृन्द, यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता यहाँ देख्न सक्नुहुन्छ, यो बानेश्वरतर्फ अगाडि बढिरहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ रामको यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई प्रहरीले समाउन खोजे, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई यहाँ प्रहरीले रोक्न खोजेपछि यो यहाँ राप्रपाका नेता कार्यकर्ता बीच र प्रहरी बीच झडप भएको छ। त्यति बेला राप्रपाका नेता दीपक सिंह बानेश्वरतर्फ यो बिजुली बजारतर्फ अगाडि बढिरहेको देख्न सक्छ। अलि प्रहरीले यहाँ अब देख्न सक्नुहुन्छ, प्रहरीले यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई पक्राउ गर्ने प्रयास गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्रहरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबीच झडपको अवस्था बनिरहेको छ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई दीपक सिंहलाई पक्राउ गर्ने तयारी गरेपछि यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रहरीमाथि आइलागेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक सिंहलाई पक्राउ गर्न प्रहरीहरू अगाडि लहर्दै आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रहरीहरूलाई यति बेला रोकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ झडपको अवस्था बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक सिंह यतिखेर बानेश्वरमा आएका छन् भने प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरेको थियो। दर्शकवृन्द, यति बेला।
बन्दमा राख्नु आज घेरा तोडिनु हो। सिंहदरबारबाट बाहिर निस्किसकेपछि तिम्रो निषेधित क्षेत्रमा तिमीले समातेको सबुत त्यही हो। राजनीतिक लडाइँमा हामीले आज जितेका छौँ, जनताको जित हो। अब हाम्रो उद्देश्यको जितको लागि अगाडि बढ्नेछौँ। हिमाल पहाड तराईका जनता जनार्दन आउनुहोस्। अझ पनि भन्छु, यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्छु, सेना प्रहरीसँग हामी लड्न आएका होइनौँ। अब सेना र प्रहरीले यो सरकारलाई रिपोर्ट गर्नुपर्छ। सेनाको चिफले, प्रहरीको चिफले, राष्ट्रिय अनुसन्धानको चिफले अब चाहिँ रिपोर्ट गर्नुपर्छ, त्यहाँ रिपोर्ट दिनुपर्छ सरकारले सत्ता छोड भनेर। अब हामी अगाडि बढ्नेछौँ। अब हाम्रो यो निरन्तर निरन्तर अगाडि बढ्नेछ। अब हाम्रो
जस्तो कि आजको कार्यक्रम के हुन्छ नेताज्यू?
अब अगाडि बढ्ने
दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक सिंहलाई प्रहरीले पक्राउ गर्न आएपछि यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू रुष्ट बनेका छन्। उहाँ प्रहरीले लखड्दै लखड्दै आएपछि यति बेला दीपक सिंह यहाँ शीतलमा बस्दै गरेको अवस्था तपाईँले देख्न सक्छौँ। हामीले प्रहरीले दीपक सिंहलाई धक्कल मकेलको अवस्था सिर्जना भएको थियो। प्रहरीले दीपक सिंहलाई पक्राउ गर्ने तयारी गरिरहेको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूले उहाँहरूलाई सुरक्षित तरिकाले यो ल्याएर राखेका छन्। दर्शकबिन,
नगर,
एकछिन उहाँसँग कुराकानी गर्छौँ नि, एकछिन हामी थोरै उहाँसँग कुराकानी गर्छौँ नि।
कसैले पनि प्रहरीमाथि बल प्रयोग नगर्नु होला।
बोलिरहनु भएको छ, उहाँ खिच्न त हामीले पाउनु पर्यो नि त। के गरे सर, यो के गरे तपाईँहरूले? उहाँसँग उहाँ बोलेको खिच्न नपाउने हो?
त्यो सिंहदरबारबाट निस्किँदाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, उपाध्यक्ष बुद्धिमान तामाङज्यू, प्रवक्ता ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पुलिसले आफ्नो नियन्त्रणमा लिएर लगेको छ।
के अब तपाईँहरूको आन्दोलन कस्तो हुन्छ? फेरि तपाईँहरूकै शीर्ष नेताहरूलाई कारवाही गरेको छ, नियन्त्रणमा लिएको छ, के छ?
होइन, चरणबद्ध तरिकाले यो गणतन्त्रको सरकारले आफ्नो भ्रष्टाचारीहरू नेतादेखि लिएर यी पार्टीका अध्यक्षहरूलाई बचाउनको लागि यस्तो कदम गरिरहेको छ। हामी एउटा निषेधित एरियामासम्म पनि पुगेको छैनौँ, त्यही आइकन धरपकड गर्न खोजेको जनताको आवाज जुन राप्रपाले बोलेको छ त्यो दबाउनको लागि हदसम्म यिनीहरू लाग्छ। हिजो पनि तीन कुन्नेमा मान्छेलाई ताकी ताकिकन छातीमा गोली हान्न यिनीहरू र यिनीहरूका भिजिलान्तेहरूले गरेको देशको आवाज राप्रपा जस्तो सुकै भए पनि आवाज, जनताको आवाज बोलि नै रहन्छ। धन्यवाद।
नेताज्यू, तपाईँ माथि त प्रहरीले धकल मकल गर्यो नि।
त्यो सिंहदरबारबाट आउँदाखेरि त्यही तोडिसक्यो।
तोडिसक्यो नि, तोडिसक्यो, तोडिसक्यो नि,
हामीले प्रधानमन्त्री र गृह मन्त्रीको कार्यालय अगाडिबाट नै तोडिकन आइसक्यो।
तोडेर आएको
अब
तोडिसक्यो, नतिजा आयो।
हामी यी प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, उनीहरूलाई चाहिँ दोष दिन चाहँदैनन्।
हामी।
उहाँहरूले त सरकारको आदेश पालन गरेका छन्। उहाँहरूले पनि एक दिन सरकारपट्टि नफर्केर जनताकै आवाजमा लाग्छन् भन्ने मलाई पुरा विश्वास छ।
नेताज्यू, अध्यक्षज्यूहरू चाहिँ कता हुनुहुन्छ, कति बेला आउनुहुन्छ?
पुलिसले लिएर गएको छ, कहाँ लग्यो मलाई थाहा भएन।
कहाँ सिंहदरबारबाटै लग्या हो?
सिंहदरबारभित्रबाट ज्ञानेन्द्र शाही, अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङज्यूलाई लिएर गएका छन्।
ल एकछिन आराम गरौँ, एकछिन हामी आराम गरौँ। हाम्रो नेताहरू सिंहदरबारको चाहिँ परिषदमा निषेधित ठाउँमा पुग्नुभयो। आजको हामीले चाहिँ लक्ष्य पुरा गरेका छौँ। नालायक सरकारले अहिले नियन्त्रणमा लिएको छ।
बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यो बिजु बजारबाट यो करिडोरको बाटो भएर सिंहदरबार जाने बाटोमा रहेको प्रहरीहरूको लागि यो निषेध क्षेत्र जुन छ यो तोड्ने प्रयास गरिरहेको छ, यहाँबाट अगाडि बढ्ने प्रयास गरिरहेको छ। यता प्रहरीले उनीहरूलाई रोकिरहेका छन्, दृश्य देख्न सक्नुहुन्छ।
यो भ्रष्ट सरकारलाई यो
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थाल्दै आएको छौँ। कतिजनालाई समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू। जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबारभित्रै नाराबाजी गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले त लुकाएर गरेका छैनौँ। निषेधित एरिया तोड्छु भनेको चाहिँ गृहमन्त्री र प्रधानमन्त्री कार्यालयको अगाडिबाट गरिकन देखाएका छौँ।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो माइतीघरको बिजुली बजारको पुल नजिक राप्रपाको प्रदर्शन हेर्न सक्नुहुन्छ। यहाँ तनावग्रस्त अवस्था भएको छ, हेर्न सक्नुहुन्छ। प्रहरीको घेरा तोड्ने प्रयास भइरहेको छ, हेर्न सक्नुहुन्छ।